हिजो डिफेन्स सेक्रेटरी जोन हिलीले राजीनामा गरेपछि तुरुन्तै आर्म फोर्सेस मन्त्री अल खानले पनि राजीनामा दिए। यसले गोर्खा समुदायमा एक प्रकारको अन्यल, डर र शङ्का पैदा भयो। तर म के भन्न चाहन्छु तपाईँहरू सबैलाई भने, फिक्कर कति पनि नगर्नुहोस्। Think positive, feel positive, be positive and positive things will happen. Eventually it will happen. तपाईँहरू धेरैले न्युज पढिसक्नु भएको होला, नयाँ मन्त्री डान जार्भिस एमबिई नियुक्ति भइसकेको छ। आजको भिडियोमा हामी बेलायतका नयाँ भर्खर नियुक्ति भएको रक्षा सचिव डान जार्भिस एमबिई को हुन्, उनको सैन्य र राजनीतिक पृष्ठभूमि के हो र उनको नियुक्तिले नेपाल र बेलायत बीच चलिरहेको यो गोर्खा G2G वार्तामा कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँ गोर्खा अधिकार, पेन्सन सेवा सुविधा, भान्जा भान्जीको पिर र बेलायतको रक्षा नीतिसँग सम्बन्धित विषयमा रुचि राख्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लाग्यो त्यो चाहिँ लेख्नुहोला। डान जार्भिस एमबिई एमपी को हुन्? डान जार्भिस एमबिई बेलायतका नयाँ रक्षा सचिव हुन्। उनलाई 11 जुन 2026 मा रक्षा मन्त्रालयको नेतृत्व गर्ने जिम्मेवारी दिएको हो। उनी केवल राजनीतिज्ञ मात्र होइनन्, एक पूर्व सैनिक पनि हुन्। उनले वेल्स युनिभर्सिटीबाट International Politics and Strategic Studies विषयमा अध्ययन गरेका थिए। त्यसपछि उनले रोयल मिलिट्री एकाडेमी स्यान्डहर्स्टमा सेकेन्ड लेफ्टिनेन्ट प्रशिक्षण लिए। स्यान्डहर्स्टबाट स्नातक भएपछि उनी प्याराचुट रेजिमेन्टमा प्लाटुन कमान्डरको रूपमा नियुक्ति भए। उनको सैन्य करियर निकै प्रभावशाली मानिन्छ। उनले कोसोभो, उत्तरी आयरल्यान्ड, इराक र अफगानिस्तानमा सेवा गरेका छन्। सैनिक जीवनमा उनले platoon commander, adjutant, company commander लगायत विभिन्न जिम्मेवारी सम्हालेका थिए। पछि उनी पर्मानेन्ट जोइन्ट हेडक्वार्टर्स र आर्मी हेडक्वार्टर्समा पनि राजनीतिक योजनाकारको रूपमा कार्यरत रहे। सन् 2011मा ब्रिटिस सेनामा गरेको योगदानको सम्मान स्वरूप उनलाई एमबिई अर्थात् Members of Order of the British Empire प्रदान गरिएको थियो। मेजरसम्म पुगेर सैन्य सेवाबाट डान जार्भिस एमबिईले राजनीतिमा प्रवेश गरे। सन् 2011मा उनी पहिलो पटक सांसद सदस्य निर्वाचित भए। विशेष कुरा के भने दोस्रो विश्वयुद्धपछि संसदीय चुनाव लड्न आफ्नो सैन्य आयोगबाट राजीनामा दिने पहिलो व्यक्ति उनी बने। पछि उनले विभिन्न स्याडो मिनिस्टर पदहरूमा काम गरे। सन् 2018मा उनी साउथ योर्कसायरका पहिलो प्रत्यक्ष निर्वाचित मेयर बने। मेयरका रूपमा उनले क्षेत्रीय विकास, आर्थिक लगानी र स्थानीय प्रशासनिक अधिकार विस्तारका विषयमा काम गरे। कोभिड-19 महामारी र ठुलो बाढीको समय पनि उनले नेतृत्व प्रदान गरेका थिए। सन् 2024मा उनी गृह मन्त्रालयमा मन्त्री बने भने सन् 2025मा क्याबिनेट अफिसमा पनि अतिरिक्त जिम्मेवारी सम्हाले। सन् 2026मा उनी बेलायतका रक्षा सचिव बनेका छन्। भर्खर यो हामी सबैले थाहा पायो। अब मुख्य प्रश्न, गोर्खा G2G वार्तामा कस्तो असर पार्ला? हाम्रो अफोर्डेबल सोलुसन अन्तर्गतको फाइनेन्सियल प्याकेज, त्यो एकमुष्ट रकम गोजामा पस्ने कुरा लगायत हाम्रो 11वटा पोइन्टको मागहरू के होला? यही कुरा लिएर धेरै गोर्खा परिवार र पूर्व सैनिकहरूमा चासो देखिएको छ। यो स्वाभाविक हो। सकारात्मक पक्ष के देखिन्छ भने डान जार्भिस साहब आफै पूर्व सैनिक हुन्। उनले सैनिक जीवनको कठिनाई, सेवा सुविधा, परिवारको अवस्था र भेटरन सम्बन्धी विषय प्रत्यक्ष रूपमा अनुभव गरेका छन्। त्यसैले सैनिक समुदायका मुद्दाप्रति उनी संवेदनशील हुन सक्ने अपेक्षा मैले गरेको छु। अर्को महत्त्वपूर्ण कुरा, G2G वार्ता कुनै एक मन्त्रीको व्यक्तिगत कार्यक्रम होइन। यो नेपाल र बेलायत सरकार बीचको औपचारिक प्रक्रिया हो। त्यसैले मन्त्री परिवर्तन हुँदैमा वार्ता स्वत बन्द हुने सम्भावना हुँदैन। तर केही चुनौतीहरू चाहिँ अब हुन सक्छन्। नयाँ रक्षा सचिवले मन्त्रालयका सबै प्राथमिकता र चलिरहेका फाइलहरू बुझ्न समय लिन सक्छन्। अभियसली गोर्खा सम्बन्धी फाइलहरू उहाँले अध्ययन गर्नेछन्। यदि नेपाल सरकार, गोर्खा प्रतिनिधिहरू र सम्बन्धित पक्षहरूले निरन्तर संवाद कायम राखे भने वार्ता अघि बढ्ने सम्भावना रहन्छ। तर अहिले नै कुनै ठुलो नीति परिवर्तन या तत्काल निर्णय हुनेछ भनेर निश्चित रूपमा भन्न सकिने अवस्था छैन। गर्दा समरीमा म के भन्न चाहन्छु भने डान जार्भिस MBE एक अनुभवी पूर्व सैनिक र लामो राजनीतिक अनुभव भएका नेता हुन्। उनले इराक, अफगानिस्तान लगायत विभिन्न क्षेत्रमा सेवा गरेका छन्। अब हाम्रो जिम्मेवारी के हो, हाम्रो काम के हो भने यो चाहिँ ध्यान दिएर सुन्नुहोला। हामी सबैको काम अब G10 को मेम्बरहरूलाई अहिलेकै जस्तो एक ढिक्क भएर बस्नको लागि खबरदारी गर्ने हो। कसैले त्यहाँ यताउति केही गर्न लाग्यो भने खबरदारी गर्ने हो। यो विषयमा आउने नयाँ अपडेटहरू तपाईँहरूसम्म निरन्तर ल्याउनेछु। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय गोर्खा।
दुःख त पहिलाको हामी बुढापाकाले गऱ्यौँ नि।
डकुमेन्ट ल्याउनु पर्ने मेरो त 111 को पनि लेखाएको छ त।
हामीभन्दा हाम्रो पहिलाको सेकेन्ड वारमा हाम्रो बाबुहरूले गर्यो नि त।
111।
मेरो दाजु परेको नि सेकेन्ड वर्ल्ड वारमा,
त्यो कुन बुकहरू ल्याउनु, पेन्सनको बुकहरू?
फर्स्ट वर्ल्ड वारमा मेरो बाबु परेको, तर नेपालबाट गएर परेको हो, ब्रिटिसबाट
पेन्सन आउँदैन, एउटा बुक होइन,
मेरो त केही देखाउनु परेन।
होइन। यो
मेरो त पहिले
त्यो पनि उनीहरूले
first world war, second world वारमा
पहिले
हाजिरा देखायो।
दाजु पऱ्यो, फर्स्ट वर्ल्ड वारमा बाबु पऱ्यो, सेकेन्ड वर्ल्ड वारमा दाजु पऱ्यो।
देखाइदिएन नि,
यही ब्याङ्कबाटै यसको उमेर अब यति भयो, यति
देखाइदिएन।
मलेसियाको मलायाको लडाइँ र ब्रुनाईको लडाइँमा म आफै परेँ।
वर्षपर्छ भनेर उनले ठ्याक्क पठाइहाल्छ।
त्यो पेन्सनको कागज फर्म ल्याउनु।
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।